प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमको उपस्थितिमा सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको शुक्रबार ब्रेकथ्रु। पहिरोले गाडी दुर्घटना हुने र जनधनको क्षति हुने पीडाबाट त्यस मार्गका यात्रुहरूलाई राहत दिन यो सुरुङ मार्ग एक सफल आयोजना साबित हुने विश्वास। वर्तमान सरकार मुलुकमा विकास र सुशासन कायम गर्न तल्लीन रहेको स्पष्ट। उपराष्ट्रपति राम सहाय प्रसाद यादव र नेपालका लागि जापानका राजदूत मायादा तोरो बीच भेटवार्ता। भेटमा दुई मुलुकबीचको द्विपक्षीय सम्बन्ध, आर्थिक सहयोग र सहकारी तथा द्विपक्षीय व्यापार तथा लगानी लगायतका विषयमा छलफल। नेपालले सदैव जापानसँगको सम्बन्ध र सहयोगलाई उच्च महत्व दिएको उपराष्ट्रपति यादवको भनाइ। वर्तमान सरकार विविध समस्या समाधान गर्दै जनतालाई छिटो छरितो सेवा दिन केन्द्रित भएको वनमन्त्री एन बहादुर साई ठकुरीको भनाई। वन मन्त्रालयलाई विकास विरोधीको रूपमा मात्रै हेर्ने गरेको गुनासो गर्दै विकासको साझेदारीको रूपमा वन मन्त्रालय अगाडि बढेको धारणा। मध्यवर्ती क्षेत्रमा मानव र वन्यजन्तुको द्वन्द्व पछिल्लो समय बढ्दै गएको बताउनुहुँदै द्वन्द्व न्यूनीकरणका लागि वन मन्त्रालयले आवश्यक गृहकार्य गरिरहेको जानकारी। ड्रामा गरेर धरानमा खानेपानीको समस्या समाधान नहुने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। धरानका जनतालाई आफै पानी खुवाउँछु भन्दै मेयर साम्पाङले बहादुरी देखाएर खानेपानी संस्थानलाई ध्वस्त पार्ने काम गरेको टिप्पणी। धरानका जनतालाई पानी दिने दायित्व सरकारको भएकोले सहज रूपमा पानी उपलब्ध गराउन संघ सरकारले काम अघि बढाउने उल्लेख। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र नेपालका लागि पाकिस्तानी राजदूत अब्रार एच हस्मे बीच शिष्टाचार भेट। भेटमा नेपालमा व्यवसायिक गतिविधि बढाउन पाकिस्तान सरकारसँग मन्त्री भण्डारीको आग्रह। दुई देशबीच व्यापारिक गतिविधि बढाउन दोहोरो करको समस्या रहेकाले त्यसको समाधान गर्नुपर्नेमा हस्मेको जोड। अहिले सरकारको नेतृत्व गरिरहेकाहरूले आफैमाथि अनुसन्धान गरेर देखाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनौती। आगामी निर्वाचनमा माओवादी केन्द्रलाई बहुमत दिन अपिल। तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त हुँदा आफूले यसअघिका कमी कमजोरीलाई सच्याएर जनताको पक्षमा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान चालेको दावी। शुक्रबारबाट काठमाडौँमा सुरु राप्रपा केन्द्रीय कार्य समितिको बैठक। सरकारको कार्यशैलीको समीक्षा, पार्टीका आगामी रणनीति, प्रतिपक्षको भूमिका र अन्य सहकार्य लगायतका विषयमा छलफल। सरकार विरुद्धको जनसङ्घर्षलाई सशक्त बनाउने अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। काङ्ग्रेस एमाले जस्ता ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जागृत गर्न नसकेको, निराशा पैदा भएको र अर्थतन्त्र समेत शिथिल हुँदै गएको टिप्पणी। आफ्नो पार्टीलाई मिसन 84 भन्ने छुट नभएको नेपाली कंग्रेसका नेता एनपी साउदको भनाई। 2079 सालको निर्वाचनबाट जनताको म्यान्डेट पाएको पार्टीले अर्को मिसन बनाउन आवश्यक नरहेकोमा जोड। पार्टीबाट जितेका तीन तहका प्रतिनिधिले उदाहरणीय काम गरी 84मा जनताले आफै काङ्ग्रेसको खोजी गर्ने जिकिर। युवाहरूले संकल्प गरे कर्णालीको परिचय बदलिने कर्णाली प्रदेशका मुख्यमन्त्री याबलाल कणेलको भनाई। लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएकाले व्यवस्था विरोधी चिन्तन नराख्न युवाहरूलाई आग्रह। प्रदेश सरकारलाई निश्चित बजेट र स्रोत साधनका आधारमा काम गर्नुपर्ने बाध्यता रहेको जानकारी। शुक्रबार पनि सकिएन रासोपा सभापति रवि लामिछानेको थुन्सेक बहस। लामिछानेको थुन्सेक बहस हेर्दा हेर्दैमा बहस नसकिएपछि आइतबार पुनः अदालत उपस्थित हुने शर्तमा रविलाई परिवारको जिम्मा लगाइयो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध सर्वोच्च अदालतको अवहेलना गरेको आरोपमा निवेदन दर्ता। टेलिभिजन अन्तर्वार्तामा त्रिपाठीले अदालत र न्यायाधीशको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै कारबाहीको मागसहित निवेदन। निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुने भन्दै तारिक तोकियो। काठमाडौँको लाजिमपाटमा घर जग्गा व्यवसायी विक्रम लामामाथि आक्रमण गर्ने थप दुईजना प्रहरीद्वारा पक्राउ। नुवाकोटको ककनी घर भएका 33 वर्षीय अजय लामा र गोर्खा घर भएका दीपक बरामुलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। अहिले पक्राउ परेका अजय लामा र दीपक बरामु विरुद्ध अदालतमा मुद्दा दायर। वर्षाका कारण पहिरोबाट विस्थापित भएका उदयपुरका त्रियुगा नगरपालिका 15 तोरीबारीका पहिरो पीडितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य सुरु। पहिरोले विस्थापित भएकाहरूलाई राहत सामग्री धेरै आएको भए पनि उनीहरूलाई बस्ने व्यवस्था नहुँदा समस्या। पहिलो चरणमा पूर्ण विस्थापित भएका 6 घर परिवारलाई स्थानान्तरण गर्न लागि भए पनि बजेट अभावले काम सम्पन्न हुनेमा पीडितहरूद्वारा आशंका व्यक्त। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जन्मजात नागरिकताका लागि जारी गरेको कार्यकारी आदेश कार्यान्वयन गर्न अदालतको रोक। त्यसमा प्रारम्भिक सुनवाईपछि तत्काल कार्यान्वयन नगर्न अदालतको आदेश। उक्त मुद्दामा ट्रम्पको नागरिकता सम्बन्धी आदेश असंवैधानिक भएको तर्क प्रस्तुत। नेपाली अन्डर-19 महिला टिमले विश्वकपमा पहिलो जित दर्ता। समूह चरणका 3 खेलमा पराजित भएको नेपालले प्लेअफ म्याचमा मलेसियालाई 7 विकेटले हरायो।
46 रनको लक्ष्य पछाएको नेपाल 11 ओभरमा 3 विकेटको क्षतिमा 47 रन बनाउँदै 7 विकेटको जित निकाल्यो।